हामी आश्रमभित्रको एउटा तरकारी खेती गरेको ठाउँमा छौँ है। अब वृद्धाश्रममा चाहिँ हामीलाई छिर्दाखेरि अर्कै लागेको थियो, तर यहाँ चाहिँ खेती पनि गरेको रहेछ। यो कस्तो रहेछ कुरा एकचोटि बुझाइदिनु पर्यो हजुरले।
यस्तो हो, यो हाम्रो चाहिँ सरकारको एउटा नीति अनुसारको वृद्धाश्रम बनाउन खोजेको हो हामीले। अनि सरकारको नीति के छ भन्दाखेरि चाहिँ सकेभरि सेल्फ सफिसियन्ट होस् सबै कुरामा भन्छ। हामीले सहयोगै गर्नु नपरोस्, सक्छ भने आश्रमले आफैले आफूलाई खुट्टामा उभ्याउने कोसिस गरोस् भन्छ भन्नु चाहिँ। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ सरकारसँगै मद्दत मागेर पनि चाहिँ हामीले यो कृषिहरू गरौँ। अनि हाम्रो वृद्धहरू सबै त छैनन्, एक दुईजना जो छन् उनीहरूले कसरतको रूपमा चाहिँ काम पनि खोज्छन्। हामीले गाई पालेको छौँ। गाईको हाम्रो चाहिँ पहिला त हामीले धेरैवटा पालेको थियौँ, अहिले अलिकति काम गर्नेको अभाव भएर अहिले चाहिँ घटाएर अहिले नौवटा गाईहरू मात्रै छ हाम्रो। र त्यसको मलहरूको सदुपयोग हुन्छ। अनि बुढाबुढीहरूको हाम्रो आफ्नो स्टाफहरूको पनि चाहिँ जति हाम्रो स्पेयर टाइम हुन्छ त्यसको पनि सदुपयोग हुन्छ। र त्यो सबै मिलाएर चाहिँ हामीले केही न केही गर्न सक्छौँ भन्ने हामीलाई आँट आएर हामीले सरकारसँग अनुरोध गरेर उहाँहरूले हामीलाई सहयोग गरिदिनु भयो र हामीले त्यसो अनुरूप काम गर्नु थाल्यौँ र अहिले हामी यो स्टेपमा आयौँ। अलिकति हामीसँग टेक्नोलोजीको कमी त छ, तैपनि हामी आफूले एक्सपिरियन्स गर्ने कोसिस गरिरहेछौँ। यो हाम्रो शुभलक्ष्मी बाई भयो, उनी चाहिँ यसको इन्चार्ज भने पनि हुन्छ। सबै कुरा उसको नाताबाट चाहिँ उसको कोसिसबाट चाहिँ सबै अब जस्तो मान्छे पुगेन खोज्नु जाने, अनि हाम्रो महात्मा सुनिता बाइजी हुनुहुन्छ, बजारको जति कामहरू उहाँले गर्नुहुन्छ। उहाँ अहिले बाहिर जानुभएको छ र बजारबाट जस्तो बिउहरू कमी कमजोरी हेर्नुहुन्छ, टुल्सहरू भयो त्यो चाहिने आवश्यकताहरू उहाँले पुरा गरिदिनुहुन्छ, उसले यहाँको सबै कुरा गरिदिन्छ। अनि म होल म्यानेजमेन्ट म मिलाइदिन्छु।
हजुर।
अनि खाने बेलामा चाहिँ सबभन्दा पहिला म अगाडि बस्छु, त्यति छ खुबी चाहिँ।
हजुर, यो जम्मा आश्रमको हुन्छ नि आफ्नो क्षेत्र चाहिँ कति जति एरिया?
हाम्रो 28 कट्ठा छ।
28 कट्ठामा खेती चाहिँ कतिमा भएको छ?
खेती हाम्रो यहाँनिर यो एरियामा हाम्रो 5-7 कट्ठामा भएको छ, उतापट्टि 3 कट्ठामा भएको छ, 8 कट्ठामा भएको छ, 10 कट्ठामा भएको छ।
के के खेती भएको छ?
यसमा हाम्रो चाहिँ गोलभेडा सबभन्दा पहिला हो, अनि त्यस पश्चात काउली भयो, त्यस पश्चात बन्दा भयो, त्यहाँदेखि सागहरू भयो, हरियो सागहरू भयो, अनि यी यस्तो धनियाँहरू भयो, मेथीहरू छ। अहिले हजुरहरूलाई म अरू ठाउँ पनि देखाउँछु।
हजुर,
धनियाँ छ, मेथी छ, अरू किसिमको सागहरू पनि छ, बैगन छ, अरू अन्य सिमीहरू छ।
किन्न जानु परेन है, यहीँ फल्छ।
लगभग किन्न पर्दैन, अलिकति कसै कसैको मिठाउसीहरू छ र यो भएन त्यो भएन भन्छ र चाहिँ मधेसको खेतीहरू जस्तो परवलहरू भयो, यस्तो यस्तो कुराहरू चाहिँ हामी किन्छौँ। त्यो पनि हामीले यो सालदेखि चाहिँ लाउने कोसिस गरिरहेका छौँ।
हजुर, कतिजना हुनुहुन्छ यहाँ बुवा आमाहरू?
हामी 24 जना छ बुवा आमाहरू, हामी काम गर्नेहरू र हाम्रो हस्पिटलको स्टाफहरू गरेर हामी 34 जना छौँ जम्मा।
34 जना। अनि यहाँ बिहानदेखि काम गर्न सबैजना एकदम खुसी खुसी हो?
रहर गर्नेहरूले बिहानदेखि गर्छन्, कसरतको रूपमा गर्ने हो त्यो सबै। हाम्रो आजापूजा गर्नेहरू आजापूजामा भुलिया हुन्छ। उता मन्दिरहरू छ हाम्रो आफ्नो, शिव पशुपतिनाथको मन्दिर छ, सरस्वतीको मन्दिर छ, बुद्धको चैत्य छ र त्यो सबै आफ्नो आफ्नो धर्मअनुसार आफ्नो आफ्नो संस्था अनुसारकोले उनीहरू सबै त्यता आजापूजा गर्नेहरू त्यता लाग्छन्। होइन भनेर चाहिँ कतिजना चाहिँ गाईको उसमा लाग्छन् स्याहार सुसारमा, कतिजना चाहिँ खेतीको स्याहार सुसारमा लाग्छन्। अब दिनचर्या हो यो, कसैलाई
हजुर।
कतिवटा टनेल छ यहाँ?
करकाप छैन। तिनवटा टनेल छ।
कहिले निर्माण गर्नुभयो यो?
यो चाहिँ एक वर्ष भयो, अब एक वर्ष ठक्कै भयो र यो चाहिँ हामीलाई चाहिँ सिन्धुलीबाट चाहिँ सहयोग भएको हो र यहाँबाट जति पनि टेक्नोलोजीहरू भयो यहाँ हाम्रो हेटौँडाको ऊबाट चाहिँ हामीलाई सहयोग भएको छ। हाम्रो रचना म्याडमहरू त
सिन्धुलीको केबाट नामै भनिदिनु न।
सिन्धुलीको यो कन्दमूल तरकारी विकास को प्रोजेक्टबाट चाहिँ हामीलाई सहयोग भएको हो र हामीले अनुदान चाहिँ हाम्रो 25 लाख भनेको छ, त त्यतिमा अब के के ट्याक्स स्याक्स के के कटायो होला, हामीले 22.5 लाख रुपियाँ पाएको अनि हामीले आफ्नो 15 लाख रुपियाँ खर्च गरेको यहाँ।
कति अनुदान पाउनु भएको छ? अनि यो टनेल निर्माण गरेपछि 3वटा टनेल बनाउनु भएको रहेछ होइन?
हजुर,
टनेल निर्माण भइसकेपछि यहाँहरूले कति बाली उठाउनु भयो अनि के के चाहिँ रोप्नु भएको थियो?
हामीले सबभन्दा पहिला चाहिँ त्यस्तो बेसी हामी जानकार थिएन, त्यसले गर्दा काउली, बन्दा र टोमेटो चाहिँ विशेष हो हामीले लगाएको। र त्यसमा अब जस्तो काउली बन्दा चाहिँ हामी बिस्तारै आरामसँग खाँदै खाँदै पनि रहन्छौँ। अनि गोलभेडा त एकैचोटि पाकेपछि आलु जस्तो बोरामा हालेर थन्काउनु मिल्दैन, त्यसले गर्दाखेरि चाहिँ त्यसलाई अलिकति बेच्नु पनि पर्छ। अनि त्यसले फेरि अरू सामानहरू किन्ने, मल खादहरू चाहिँ हामी अब बाहिरको रासायनिक मल किन्दै किन्दैनौँ, हाम्रो आफ्नै मल भए तापनि हामीले त्यो मलको कामहरू चाहिँ हाम्रो मान्छेहरूले गर्नु सक्दैन।
त्यस कारण रोजगारी गर्नुपर्ने हुन्छ र त्यो मल निकाल्ने। अहिले म हजुरहरूलाई देखाउँछु, मलको डिच छ हाम्रो 5 फुट गहिरो, त्यसलाई हामी पकाउने विधि छ हाम्रो। त्यो पकाएर त्यो मललाई फेरि राखेर अब त्यसको नाइट्रोजन सेभ गर्नुको लागि चाहिँ हामी चाहिँ छोपछाप गरेर राख्ने विधि गर्छौँ। त्यो सबै गर्नुलाई पनि हामीले चाहिँ मान्छे लगाउनु पर्ने हुन्छ र त्यो मान्छेहरूको लागि रोजगारी दिनलाई हामीलाई पैसा चाहिन्छ। त्यो पैसा हामीले यो खेतीबाट उपलब्ध गर्न थालेको छौँ।
ओहो है, कस्तो
कति आम्दानी
भनेपछि
राम्रो भएछ।
हजुर,
हुन्छ यहाँबाट चाहिँ?
कति आम्दानी, जस्तो 3 बाली उठाएको भन्नुभयो होइन, के के उठाउनु भयो?
यसपालि हामीले गोलभेडा विशेष बाहिरको बिक्री गर्ने भने गोलभेडा मात्रै हो, अरू चाहिँ हामीले आफै खान्छौँ।
हजुर,
हाम्रो आश्रमलाई जे होस् हामीले किन्नु पर्थ्यो, अहिले हामीले चाहिँ 70% भन्दा माथि सब्जीहरू हामीले यहीँबाट उत्पादन गरेर खाइरहेछौँ।
अनि पैसा कति कमाउनु भयो त नि
हामीले 50,000 जति कमायौँ यसपाला।
है? कस्तो रमाइलो
हजुर, 50,000 महिनामा होइन, त्यो खेतीबाट
महिनामा? महिनामा?
त्यो खेतीबाट।
एक सिजनबाट।
हजुर,
एक सिजनबाट टमाटर मात्रै बेच्नुभयो
50,000 जति कमायो। त्यो एक सिजन, खालि एक सिजन हो, टमाटर
टमाटर मात्र।
होइन?
मात्रै। हजुर हजुर, म 80 लागेँ।
अनि छ नि है, अब हजुरको उमेर कति भयो है यहाँ? अनि कति वर्ष उमेरदेखिको हुनुहुन्छ बुवाहरू बुवाआमाहरू
यहाँ सबैभन्दा 101 वर्षको आमा हुनुहुन्छ। अहिले तपाईँहरूले पनि दर्शन गर्ने, 100भन्दा माथि सेन्टेनरी भएपछि त दर्शनै गर्नुपर्छ।
है गर्ने? अनि सुन्नु न, अब अलि वृद्ध वृद्ध उमेर भएपछि घरमा झन् आराम गरेर बस्नु रे भन्छन् है।
हजुर।
हजुर
अब यहाँ हजुरहरू त कस्तो मजाले काम गरिराख्नु भएको छ, उहाँहरूलाई यहाँ आउन कतिको खुसी हुन्छ होला?
हजुर, होइन, अब उमेर कस्तो रहेछ भने म वृद्ध भएँ भनेर 70 वर्षदेखि सरकारले पनि वृद्ध बनाइदिन्छ जबरजस्ती है। ल तँ वृद्ध भइस्, पैसा पनि दिन्छु, तँ घरमा बस भन्छ है। तर त्यो वृद्ध भएर घरमा बसिरह्यो भने 80 वर्ष नै नपुगे मान्छे मर्छ, किनभने त्यसलाई एक्सर्साइज पनि हुँदैन, ब्रेनको काम पनि हुँदैन, अल्जाइमर्स हुन्छ। अनि यहाँ हामी चाहिँ 24 घन्टा काम गरिरहन्छौँ, अन्त बुढो हुनु फुर्सदै हुँदैन। त्यो भएर म चाहिँ कुदिरहेको छु, 80 वर्षभन्दा पचाउँदैन कसले पनि।
यो एक वर्षको अवधिमा जस्तो टमाटर काउलीहरू जति पनि खेती गर्नुभयो होइन टनेलभित्र, कस्ता खालका रोग समस्याहरू देखिए, यहाँहरूलाई अप्ठ्यारो कस्तो भयो?
हजुर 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 हजुर, रोग चाहिँ देखियो। मैले रोगको नाम जान्दिनँ, म चाहिँ इन्जिनियर हो, म सिभिल इन्जिनियर हो, म एग्रो इन्जिनियर होइन। तर रोग देखिँदा रोग गोलभेडामा चाहिँ एउटा माथिबाट सुक्ने, पात सुक्ने एउटा बिरामी हुँदो रहेछ, यी यस्तो देख्दैछ यो, तर त्यो यो एक्ज्याक्टली यही होइन, होल बोटै ऊ हुन्छ। अनि त्यसलाई रेमेडी चाहिँ के रहेछ भने छिटोभन्दा छिटो त्यसलाई हटाउनुपर्छ त्यहाँबाट, नत्र अरूमा सर हुन्छ, भाइरल हुन्छ भनेर चाहिँ त्यसलाई छिटोभन्दा हटाउने एउटा ठुलो औषधि त्यही रहेछ। अनि अरू साधारण छ, पहिला सुरुमै देखियो भने चाहिँ त्यसको औषधि पनि पाउँदो रहेछ बजारमा। त त्यो देखिएन र याद भएन र एउटा चाहिँ सुक्यो भने अनि त्यो पुरै सुक्ने त्यो बिरामी एउटा। अनि अर्को चाहिँ एउटा फङ्गस हुँदो रहेछ, त्यो फङ्गस चाहिँ हाम्रो अलिकति नेग्लिजेन्सले हुन्छ, किनभने त्यो जरामा फङ्गस लागेको थाहा पाइएन, हामीले डे टु डे केयर गरेन भने त्यो फङ्गसले अलिकति दुईवटा कुरा चाहिँ एकदम जेनरली देख्दो रहेछ। अरू सानोतिनो किरा लाग्ने ओर्ने अनि किरा छिर्ने, टनलबाट किरा छिर्ने ओर्ने भन्ने चाहिँ त्यो साधारण कुरा हो। त्यो चाहिँ
यो जस्तो हामीले अरू टनेलहरूमा हेर्दाखेरि प्लास्टिकले कभर गरेको देख्यौँ, यहाँहरूले चाहिँ खुल्लै छोड्नु भएको रहेछ। टमाटरहरू यो ड्याङहरू त्यत्तिकै बनाएको छ। यो फाइदा के देख्नुभयो यहाँहरूले सुरुमा प्लास्टिक?
यसको बेफाइदा र फाइदा दुइटै छ।
हजुर,
एउटा चाहिँ कस्तो भने प्लास्टिकले छोपेर राख्दाखेरि चाहिँ काहीँ काहीँ त्यो पानीले दुलो पारेको ठाउँमा चाहिँ पानी जम्यो भने चाहिँ त्यो जरा कुहाइदिने, फङ्गस हुने चान्स पनि हुँदो रहेछ एउटा चाहिँ। अर्को कुरा चाहिँ त्यसले चाहिँ म्यान पावर जोगाइदिन्छ, त्यहाँ झारपात उम्रिँदैन, झारपात नउम्रिने र त्यो एरियामा झारपात नउम्रिने हुनाले गर्दाखेरि त्यो हामीले म्यान पावर लगाएर चाहिँ उ गरिरहनु, गोडगाड गरिरहनु पर्ने हुँदैन। तर हामी डे टु डे त्यसको जरा कस्तो भइरहेको छ, कुन चाहिँबाट कहाँ फङ्गस लागिरहेको छ भन्ने कुरा देख्दैन त्यसमा चाहिँ। त्यसको एडभान्टेज चाहिँ त्यो, डिसएडभान्टेज चाहिँ के छ भन्दा होइन, डिसएडभान्टेज चाहिँ त्यो, एडभान्टेज चाहिँ के छ भन्दाखेरि हामी डे टु डे जरासँग खेल्नु सक्छौँ, जरासँग भेट्नु सक्छौँ र त्यहाँ कुनै केही समस्या छ भने तुरन्त रेमेडिज गर्न सक्छौँ। अनि यो झारपात उम्रिने जहाँसम्म छ, झारपातको त त्यो सिडबाट झारपात हुने त हो, हामीले चाहिँ एकचोटि दुईचोटि क्लियर गरिदिइसकेपछि झारपातै आउँदैन।
तपाईँ सिभिल इन्जिनियर होइन, हजुरको घर यहीँ होला नि हेटौँडामा?
हजुर, मेरो घर हेटौँडा नै हो, म अहिले चाहिँ काठमाडौँमा हो।
अनि हजुरले पहिला चाहिँ खेती गर्नुभएको थियो पहिला पहिला?
म किसानको छोरा हो।
अँ,
मेरो बुवाहरूको घर चाहिँ अब सोलुखुम्बुमा हो। अहिले पनि त्यहाँ चाहिँ खेती किसानै छ घरमा, मूल घरमा।
तपाईँले पहिला कोदालो समात्ने त्यस्तो गर्नुभएछ?
कोदालो समात्ने होइन, म एसएलसी हुन्जेलसम्ममा चाहिँ दाउरा घाँस पात सबै गरेको हो।
अँ,
अब त्यस पश्चात कलेज जाने भएपछि चाहिँ ठुलो मान्छे हुन थाल्यो हो, त्यति हो।
अनि अहिले फेरि हजुर,
त्यताबाट अब होस्टेलमा बस्ने बाहिर बाहिर, अनि इन्जिनियरिङ पढ्नु कलकत्ता गयो, कलकत्तातिर बस्ने भएपछि त्यस पश्चात छोडियो, नत्र भने चाहिँ अब अन्तमा त ब्याक टु the pavilion भन्छ नि त, अन्तमा त्यहीँ आइपुग्यो फेरि खेतीमै।
अनि फेरि अहिले फेरि खेती गर्नु।
अब एउटा प्रश्न राख्छु म होइन, जुन अब हाम्रो श्रोता तथा दर्शकहरूले जतिले हेरिरहनु भएको छ होइन, अब यो ज्येष्ठ नागरिकले पनि केही गर्न सक्छ भन्ने सन्देश चाहिँ नि अब कस्तो छ यहाँको, जुन आफूले गरिरहनु भएको छ र वृद्धहरूलाई पनि पालिरहनु भएको छ यहाँबाटै होइन, तरकारीहरू पनि किन्न पर्दैन भन्नुभयो, के छ उहाँहरू जसले हेरेर बस्नु भएको छ र सुनेर बस्नु भएको छ उहाँहरूलाई चाहिँ नि सन्देश के छ हजुरको?
हजुर हजुर हजुर। ज्येष्ठ मेरो चाहिँ भनाइ के छ भने जहिलेसम्म हातगोडा चल्नु सक्नेसम्म हातगोडा चलाइराख्यो र ठुलो मेहनत पसिना बगाउनु पर्दैन। बुढो मान्छे भनेको बुढाबुढी भनेको मान्छे चाहिँ अनुभवको खानी हुन्छ। त्यही कारण आफ्नो अनुभवले मान्छे सञ्चालन गर्नुलाई भने बुद्धि लडाउनु पर्यो, खेतीपाती गर्नुलाई भने बुद्धि लडाउनु पर्यो। म्याडमहरूलाई हजुरहरूलाई पनि चाहिँ कहिले कहिले आएर हाम्रो टेक्नोलोजी चेक गरिदिनुहोस् भन्यो भने मिठो मुखले भनेपछि चाहिँ हजुरहरू आइदिनुहुन्छ। अलि उमेर हुनेहरूलाई ए आउनु पऱ्यो, मैले यत्रो खेती गरेर तपाईँहरू नहेर्ने भनेर धम्काउनु हप्काउनु खोज्छ, त्यसरी हुँदैन। बुढाबुढीले त्यसो गर्दैन। बुढाबुढीले चाहिँ म्याडम प्लिज आइदिनु न, सर प्लिज आइदिनु भनेपछि जो पनि दगुरेर आइदिनुहुन्छ। भोलि आउँछु भन्दैनन् कहिले पनि, आजै बेलुकासम्म आइपुगिहाल्छन्। र त्यो आफ्नो त्यो उमेरको तकजा हो, त्यो उमेरको अनुभव हो त्यो। र त्यसले गर्दाखेरि चाहिँ बुढेसकाल भएर काम गर्नुलाई समय पनि मजासँगले कटिन्छ। बुढो भएको नि थाहा नपाउँदो रहेछ। म आफूलाई बुढो भएको थाहै छैन, म आफूलाई चाहिँ कत्रो न तपाईँहरू जस्तै हो भन्ने ठानिरहेको छु अहिले पनि। किनभने म तपाईँहरूसँग कुद्न पनि तयारी छु, तपाईँहरूसँग खान पनि तयारी छु, काम गर्नु पनि तयारी छु, लेख्नु पनि तयारी छु, पढ्नु पनि तयारी छु। अहिलेसम्म मैले चस्मा लगाएको छुइनँ। यो दिउँसो चाहिँ आँखाबाट अलि आँसु आउँछ र चस्मा बिहानदेखि लाउनु पर्ने हुन्छ। यो पनि कालो चस्मा चाहिँ लेख्न पढ्नलाई मलाई चस्मा लाउनु पर्दैन अहिलेसम्म पनि।
धन्यवाद यहाँलाई।
ल अब